यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टी ललितपुरका उपाध्यक्ष तथा श्रमदाता सरोज राई हुनुहुन्छ। सरोजजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
तपाईँ झोलुङ्गे पुल बनाउन दार्चुला जानुभएको थियो, त्यहाँ श्रमदान गरेर फर्किनु भएको छ।
हजुर हजुर।
के हुँदैछ त्यहाँ अहिले कामहरू?
अहिले झोलुङ्गे पुल चाहिँ तपाईँको लगभग लगभग पहाडीको बेस बनिसकेको छ, अब वारी बन्दैछ, अब छिटै सकिन्छ होला जहाँसम्म लाग्छ।
भनेपछि आधी उधी काम भयो।
आधीभन्दा अलिक बढी भयो, जस्तै लट्ठाहरू ल्याउने काम भयो, सामानहरू ओसार्ने काम भयो, भनेपछि वारीको अब बेस बनिसकेपछि तत्कालीन लट्ठा तानेर चाहिँ काम सुरु हुन्छ।
अब यसै सन्दर्भमा नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय भन्ने एकजना मानिसले त तपाईँहरूलाई नेपाल सरकारले लट्ठा यति सहयोग नगरेको हुन्थ्यो भने सायदै पुल आउन सक्दैन थियो क्युआर पार्टीले भनेर तपाईँलाई भनेछ क्या।
हो
तपाईँहरू त क्युआर पार्टी अरे होइन, तपाईँहरू ढाँट्ने मान्छे अरे।
हो।
यदि नेपाल सरकारले त्यो पुलको लट्ठा चाहिँ अनुदानमा नदिएको हुन्थ्यो भने तपाईँहरूले पुल बनाउन सक्नुहुन्न थियो अरे क्या हो?
अब ऊ जस्तो हामी चाहिँ क्युआर पार्टी हो, उसले बारम्बार भनेको सुनेको छु, एकचोटि मात्रै होइन दुई तिनचोटि भनिसकेको छ। हामी चाहिँ असल नठगी असल बाटो देखेर क्युआरमा सहयोग आएर बनाउनुपर्छ देश भन्ने मात्रै हो। तर उसैलाई हेर्ने भने देशको भ्रष्टाचार गर्दै हिँड्ने व्यक्ति हो क्या ऊ। हामी
होइन, उहाँले भन्नुभएको छ, उहाँले जे लेख्नुभएको छ म त्यो पढेर सुनाउँछु।
हो
उहाँले भन्नुभएको छ, महाकालीमा झोलुङ्गे पुल आफै बनाउँछु भनेर दार्चुलाको खोस्रे खोलामा, खोस्रे खोला हो, खोस्रे खोलामा पुल बनाउने भन्दै गएका गँवारहरूले बल्ल चेतेछन्।
हो हो।
पुलको लट्ठा तिनको बुत्ताले ल्याउन सक्ने ल्याकत छैन भनेर मैले उहिले भनिदिएको थिएँ। 5000 झोलुङ्गे पुल निर्माणको 18 वर्ष नेतृत्व गरेको मैले तिनलाई हावा कुरा गरेर जनतालाई उहिले उल्लु बनाउन नबनाउन भनिदिएकी थिएँ। आखिरी श्रमदान र क्युआर काण्ड गरेर रु 1 करोड 60 लाख पचाए पनि पुलको लट्ठा नेपाल सरकारसँग हार गुहार गरी पाएपछि बल्ल पुल बन्ने भएको छ। लट्ठा नेपालमा बन्दैन र एउटा पुलको लागि किन्न पनि पाइँदैन। त्यसको नर्मस र गुणस्तर चेक गराउन झन उत्पात कठिन हुन्छ भनेकी थिए। अहिले बालेन सरकारबाट अनुदान पाएको लट्ठा नभएको भए पुलको सपनाले हावा खाने थियो। बनाउने भनेर मासु भात बियर पिकनिक मनाउन दार्चुला पुगेका भुक्तभोगीको कथा सुनौ भनेर तपाईँहरूलाई गवार भन्नुभएको छ। तपाईँहरू गवार हो, तपाईँहरू चाहिँ क्युआर पार्टी हो।
सुन्नु न, हामी चाहिँ गवार भनेर चिन्छ, जो देश बनाउने अभियान लिएर गवार भन्छ भने ऊ त एउटा भ्रष्टाचारी हो नि त, होइन?
अनि आरोप है, प्रमाणित भएको छैन त, डाइरेक्ट हो चाहिँ नभन्नुहोस्।
होइन, ऊ त
आरोपित, भ्रष्टाचारको आरोपित हो, अदालतमा मुद्दा विचार दिन्छ, त्यो चाहिँ भन्नु पाइयो।
सुन्नु न, होइन कसरी तपाईँको मैले त
सर्वोच्चमा मुद्दा विचार दिन्छ, उच्चमा उनको पक्षमा फैसला आयो, सर्वोच्चमा विचार दिन्छ।
हो, तर सुन्नु न, अब तपाईँको आफूले गर्दै गरेको काम जे पनि राम्रो चाहिँ देखिन्छ। हामीलाई गवार भन्छ उसले, जुन हामी देश बनाउने अभियान लिएर चाहिँ हामी यो देशको लागि चाहिँ लडिराख्दाखेरि, त्यो रगत बगाइराख्दाखेरि, रगतको पसिना बगाउँदै गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ गवार, होइन? हामीले हिजैदेखि भनिरहेको छौँ कि त्यो एउटा मात्रै पुल होइन क्या, कैयौँ पुल बनाएर देखाउँछौँ हामी क्या, तर भ्रष्टाचार गरेर गर्दैनौँ नि हामी त, हाम्रो त मुद्दा मामला पर्दैन नि त।
होइन, उनले त भनेको छ त 1 करोड 60 लाखको हिसाब किताब झम भनेका छन्।
सुन्नु न, एक
होइन, तपाईँहरू पुल बनाउनु जानुभएको थियो, हुन त तपाईँ मात्रै होइन, थुप्रै हुनुहुन्छ त्यहाँनिर होइन, तर तपाईँहरूको पार्टीसँग जोडिएको कुरो, तपाईँसँग जोडिएको कुरो, सारा श्रम शक्ति पार्टीसँग जोडिएको कुरो चाहिँ 1 करोड 60 लाख झम भनेर भीम उपाध्यायले भनेको छ क्या।
हो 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 हो। अब सुन्नु न,
हिसाब किताब, त्यसको हिसाब किताब झम अरे।
1 करोड 60 लाख त झन् कसरी भन्ने त, अब मुखले बोल्ने केही फरक पर्दैन, तर 1 करोड 60 लाख त खर्च भएकै छैन नि त।
अनि 1 करोड 60 लाख हिसाब किताब झम भनेको छ।
यसो सुन्नु न त, 1 करोड 60 लाख झ्वाम चाहिँ भन्यो, त्यो कुरा म मान्छु होइन, तर झ्वाम त भएको छैन नि त। हामी त त्यो पैसाले अर्को पुल पनि बनाएर देखाउँछौँ त भोलिको दिनमा भने त्यो आरोप मात्रै हो होइन। उनीहरू जस्तो हामी त्यो अब लुकाएर खाने जानेको छैनौँ, हामी लुकाएर खाँदैनौँ पनि र देखाएर पनि हामी खाँदैनौँ कि हामी सिधा आफ्नो पैसाले श्रमदान गर्छौँ, आफ्नो पैसाले हामी देश बनाउने अभियान चलाउँछौँ।
अनि त्यसो भए भीम उपाध्यायले किन त्यसो भनेको त? तपाईँको हर्कलाई बालेन सरकारले दार्चुलाको झोलुङ्गे पुलका लागि फ्रीमा लट्ठा सहयोग नदिएको भए पुल बनाउन सम्भव थिएन।
यस्तो
एउटा पुलका लागि कुनै पनि विश्व बजारमा लट्ठा किन्न कतै पाइँदैन। क्युआरको 1 करोड 60 लाख दारू मासु भात पिकनिक के को श्रमदान होस्, यसो भनेको छ क्या भीम उपाध्यायले, यसरी लेख्नु भएको छ।
अब सुन्नु, त्यो भीम उपाध्याय सुन्नु न, म के भन्दैछु भने भीम उपाध्याय चाहिँ त्यो दार्चुला ठाउँमा पुग्न सक्दैन।
त्यो दूरदर्शी त्यो विकट ठाउँमा ऊ पुग्न सक्दैन। तर त्यो ठाउँमा हाम्रो हर्क साम्पाङ माननीय र श्रमदाता अल पुगेछ पूर्वबाट, एउटा सुदूर पूर्वबाट सुदूरपश्चिम पुगेको छ होइन। त्यहाँ कसैले पनि दारू बियर पिकनिक मनाएको छैन हो। त्यहाँ गएर त ओन्ली दुःख गरेको छ, आफ्नो पसिना बगाएको छ होइन। तर उसलाई चाहिँ बोल्दैमा केही फरक पर्दैन क्या। यी पुराना पार्टीका मान्छेहरू, यी पुराना पार्टी नभएर यो नयाँ पार्टी भन्दै 2-4 वर्ष चलाइएका पार्टी, चलायमान भएको पार्टीहरू पनि यी सब भ्रष्टाचारीको मोलमा परेका छन् हो। भने ती पार्टीका मानिसहरूले चाहिँ ती दलका चाहिँ हाम्रा केही साथीहरू चाहिँ होइन एउटा स्वच्छ मान्छेलाई आरोप मात्रै लगाउने वातावरण गर्छ क्या उनीहरूले। तर उनीहरू चाहिँ कहिले पनि स्वच्छ हुँदैन, बुझ्नुभयो नि। जो एउटा चोर छ नि त्यो चोरले अर्कोलाई चोर देख्छ क्या, असल मान्छेलाई पनि चोर देखिन्छ। मैले हिजोदेखि बारम्बार भनिरहेको छु, 5जना असल मान्छेको बिचमा हिँड्दाखेरि एकजना चोर पनि त असल देखिन्छ, तर 5जना चोरभित्रमा हिँड्दै गरेको एउटा चाहिँ असल व्यक्ति पनि त्यसलाई चोर भनेर ट्याग लाग्ने सिस्टम छ। भने श्रम संस्कृति पार्टी असल छ क्या, अहिलेसम्म कुनै पनि चाहिँ कुनै ट्याग लागेको भेटिएको छैन नि त कुनै मानिस पनि, बुझ्नुभयो नि। केही फटा केही मानिसहरूले चाहिँ तपाईँको ट्याग लाउनु खोज्छ, तर त्यो ट्यागले अवसर चाहिँ पर्दैन हामीलाई। त्यस्ता भीम त्यस्ता मान्छे त नाम लिन पनि मलाई त शरम लाग्छ क्या त्यस्ता मानिसको त।
तपाईँहरू सही हुनुहुन्छ, सत्य हुनुहुन्छ, एक रुपियाँ तलमाथि हिसाब किताब गडबड छैन भन्ने नै होइन त। मैले मेरो प्रश्न होइन है, भीम उपाध्यायले लेखेको सोधिरहेको छु मैले।
होइन, सुन्नु न, हामीले त भनिरहेको छौँ त एउटा श्रमदाता मात्रै नभएर क्या बाहिरबाट एउटा अन्डा किनेर खानुहोस् भनेको भने प्रेस मिट गरेर चाहिँ देखाइरहेको छौँ।
तपाईँ त त्यो एउटा महत्त्वपूर्ण जिम्मेवारीमै हुनुहुन्थ्यो नि त्यहाँ पुल निर्माण टिममा होइन?
हो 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 हो, म चाहिँ एडमिन म्यानेजर जस्तो, एडमिन इन्चार्ज भएर काम गरेको छु मैले।
कुन जिम्मेवारीमा हुनुहुन्थ्यो? के के गर्नुपर्थ्यो तपाईँको काम कर्तव्य अधिकार चाहिँ के थियो त्यहाँ?
मेरो चाहिँ अब त्यहाँको बस्ने व्यवस्था होइन, खानाको व्यवस्था होइन, श्रमदाताहरूलाई चाहिँ बिहान बेलुका कुन ठाउँमा बस्ने, कसरी बस्ने भन्नेको व्यवस्था र अब चाहिँ खानेकुराहरूको चाहिँ व्यवस्था गरियो।
ए ए ए
त्यो कारणले गर्दाखेरि हर हिसाब चाहिँ हामी क्लियर गर्छौँ क्या। दुई चारजना फटारले ट्याग लाउँदैमा
भनेपछि भीम उपाध्याय फटा
अब त्यो गतिलो मान्छे हो त, तपाईँलाई गतिलो लाग्छ, तपाईँलाई म प्रश्न गर्छु, तपाईँको जसको मुद्दा चलिरहेको छ होइन, त्यस जसको चाहिँ अदालतमा मुद्दा बोकेर त्यो चाहिँ इमान्दार भनिन्छ त?
भने भीम उपाध्यायले भन्दैछ तपाईँहरू गाउँमा
हाम्रो त मुद्दा छैन त हाम्रो त।
होइन होइन, आरोप त लाग्छ, आरोप लाग्छ, प्रमाणित हुनु नहुनु अर्को कुरो हो। प्रमाणित भइसकेपछि फटा हुन्छ।
अब सुन्नु न,
आरोप त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, सबैलाई लाग्छ कि आरोप त फ्याट्ट लगाइदिन्छ आरोप, तर प्रमाणित हुन्छ हुँदैन भन्ने कुरो हो। तर अब तपाईँहरूलाई भीम उपाध्यायले गवार भन्दैछ, तपाईँहरू भीम उपाध्यायलाई फटा होइन त भन्नुहुन्छ।
परमान अब त गतिलो मान्छे हो त, गतिलो मान्छे त कहाँबाट देखिन्छ त? अब यहाँ त तपाईँको मान्छेले हिजो सहकारी ठगीहरूलाई त फटा भनेको छैनन्, उसैलाई भोट लाएर जिताए होइन, बिगो तिरिराखेको छ अझै फटा होइन भनेर भन्छन्।
होइन, कसैको आरोप र लान्छना नजानुहोस्, आफ्नो कुरा गर्नुहोस् क्या।
त्यस्तै छ त त्यो देश यसरी चलिराखेको छ त कसरी उसलाई चाहिँ फटा नबन्नु त? ऊ फटा मात्रै होइन क्या, यिनीहरू त देश पो बेच्छ त ताल पऱ्यो भने त।
तर तपाईँ देश नबेच्ने इमान्दार श्रमिक मान्छे, श्रमदान गर्ने मान्छे, जनताले पत्याइदिएन चुनाव।
हो त, हो हो,
तपाईँ चुनाव लड्नुभएको हो?
यसरी छ तपाईँको भ्रममा परे
ललितपुर क्षेत्र नम्बर 2 बाट तपाईँ उम्मेदवार हुनुहुन्थ्यो।
जनतालाई झुक्काएका, भ्रम पारेका।
कसले झुक्किया भन्नुहोस् त?
ए वा छ त हाम्रा घन्टीका साथीहरूले, म त डाइरेक्ट टोकेर भनिरहेको छु त।
अनि त्यो झुक्कियाकोलाई भ्रमलाई किन चिर्नु सक्नु भएन?
यस्तो छ नि त, तपाईँको हामी पार्टी दर्ता भएको 1 महिनाभित्रमा पार्टी चुनाव लड्दैछौँ। चुनाव 1 महिनाभित्रमा हामीले पार्टी विस्तार गर्दा गर्दै तपाईँको चुनाव भयो होइन। चुनाव भएको 15-20 दिनमा त्यति मत खस्नु पनि ठुलो कुरो हो, बुझ्नुभयो? भने हाम्रो यो देश चलाउने एउटा ठुलो अभियानमा चाहिँ त्यो मत पनि महत्त्वपूर्ण छ क्या। एक महिनाभित्रमा आज यो पार्टी त्यहाँसम्म पुग्दै गर्दाखेरि चाहिँ आज एक महिनाभित्र चाहिँ यसरी गर्दै गर्दाखेरि चाहिँ हिजो 2007 सालदेखि चलेमान भएर आएको नेपाली काङ्ग्रेसहरू त पत्ता साफ भए होइन। हिजो भन्दैछौँ त झाडीमा भेट्न गाह्रो भइसक्यो भने त हामीले त एक महिनाभित्रमा यति मत ल्याउनु भनेको त ठुलो मत हो हाम्रो त। हाम्रो त विजय छ र घोषणा हो हाम्रो त
होइन, तपाईँ चुनावको ताका घर दैलोमा जानुभयो, त्यसपछि फर्केर जानुभयो कि भएन जनता घरमा?
होइन। अहिले पनि कुनै आज पनि वडाको समिति गठन गऱ्यौँ हामीले
समिति गठन गर्नुभयो, तर जनताको घर दैलोमा के हुँदैछ, कस्तो हुँदैछ, तपाईँहरूको चाहिँ नि समस्या समाधान भयो कि भएन, नयाँ चाहिँ सुन्नु न, नयाँ जनप्रतिनिधि पाउनु भएको छ, मलाई भोट दिनु भएन, नदिएर के भयो त, म त तपाईँकै सुख दुःखमा छु, तपाईँकै समस्यामा छु, ल है के छ भने भन्नुहोस् भनेर कहिले पुग्नु भएको छ जनता घर दैलोमा?
होइन। यस्तो छ, अब यस्तो छ, अब फेरि यो ठ्याक्कै टपिक चेन्ज भइहाल्यो र मात्रै म चुनाव सकियो, सकिएको समीक्षा बैठकमा पनि म उपस्थित हुन पाइनँ, ताकि चुनावसँगै पछि नै म तत्कालीन मलाई दार्चुला पठाइयो।
किन? ए
त्यो कारणले गर्दाखेरि म दार्चुलाबाट आएको हिजो अस्तिको दिन बेलुका मात्रै हो। त्यो कारण पनि अझै पनि मैले भेट्न चाहिँ सबैसँग घोलमेल हुनु पाएको छुइनँ। टाइम छ, लगभग लगभग म 1-2 हप्ताभित्रमा मेरो क्षेत्रभित्र म घुमिसक्छु।
जानु पऱ्यो नि त, किन चुनाव त यो मात्रै होइन, अर्को हप्तामा चुनाव आउँछ
गइरहेको छु। नजिकको साथमा हिजो पनि भेट भयो।
होइन।
यस्तै
तपाईँकै क्षेत्रबाट तपाईँकै प्रतिस्पर्धीको रूपमा रहेको रासपाका अहिले जो माननीय हुनुहुन्छ उहाँलाई त ठुलो आरोप लाग्यो, लान्छना लाग्यो होइन, कता के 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 भयो अरे भन्ने कुरो। अब यति उति नाम त नतोको कसैको होइन, तर आरोप त लाग्यो नि त।
होइन, नामै तोक्यो भने केही बिग्रिँदैन हौ, आरोप त लागिहाल्छ त।
अनि आरोप लाग्यो हो, अनि उहाँले त तपाईँको मुद्दा हालिसक्नु भयो, रिपोर्ट गरिसक्नु भयो, साइबर चाहिँ नि उमा ब्युरोमा गइसक्नु भएको छ, प्रेस कन्फरेन्समा जानुभएको छ, मुद्दा हाल्ने कुरा गर्नुभएको छ, झुटो भ्रम फैलाइयो मेरो विषयमा भन्नुभयो, मिडिया ट्रायल गरियो भनियो।
मैले यस्तो छ, अब उहाँको पनि मुद्दा दर्ता भइरहेको छ होइन, उहाँ साबित हुनु भएन भने उहाँ इमान्दार रहेछ भने ठिक छ त होइन। र ललितपुर क्षेत्र नम्बर 2 मा अरू राम्रो विकास गर्नुहोस्, हामी पनि सहयोग गर्छौँ क्या, तर खराब काम नगर्नुहोस्, भ्रष्टाचार। एउटा कुरो चाहिँ मलाई अनुभव भएको छ त्यो, ताकि मेरो बुवा आमाले भन्दै आएको छ, किनकि हावा नचली चाहिँ पात हल्लिएको रेकर्ड छैन अरे क्या। बा कतै हावा चलेकै हो कि पात हल्लिनुलाई विचार गर्नुपर्छ।
हो
तर जनमाझलाई म के भन्छु भने हिजोको त्यो जनमाझले चाहिँ झुक्किए, भ्रम परे होइन, हामी नयाँ हो भन्दै झुक्काए होइन, जनता पनि झुक्किएको छन्।
ए
तर अहिलेदेखि देख्नु भएको छ त जनता कहाँ के भयो भन्ने कुरो होइन। सुकुम्बासी अब साँच्चै घन्टीले चाहिँ हाम्रो देश बचाउँछ, हामीलाई चाहिँ उँभो लाउँछ, जुन चाहिँ चुनाव अगाडि भनेको होइन, सुकुम्बासीमा डोजर चल्यो भने छाती थाप्नु म जान्छु भन्नेहरू, त्यही साथीहरू खोइ त डोजर थाप्नु गएको, डोजरमा छाती थाप्नु गएन त, खोइ कहाँ गयो त भनेपछि चुनाव अगाडि चाहिँ चुपचाप घन्टी छाप, चुनाव पछि चाहिँ कुम्लो कुटुरो बोक्ने सुकुम्बासी टाप।
होइन, अब अहिले तपाईँहरूको पार्टीले पनि त चाहिँ सरकारको काममा विरोध गरिराखेको छ, सुकुम्बासी चाहिँ हटाउनु हुँदैन, राख्नु हुँदैन भनिराखेको छ।
गतिलो काम गरोस् न, हामी त विरोधै गर्दैनौँ, त सपोर्ट गर्छौँ त भन्दैछौँ त। हाम्रो मेरो क्षेत्र 2 नम्बर क्षेत्रमा असल काम गरेर देखाउनु, सुमारामा हातेमाला फुलको माला चढाएर चाहिँ हामी काम गर्छौँ क्या। तर खराब काम गर्छ भने त हामीले त खबरदारी त गर्नु परेन, विरोध होइन, त्यो खबरदारी हो। यस्तो नगर्नुहोस् भनेर हामी त खबरदारी पो गरेको गर्दैछौँ त। तपाईँहरू विरोध देख्नुहुन्छ पत्रकार महोदय, हामी त खबरदारी मात्रै गरिरहेको छौँ, यस्तो काम नगर्नुहोस्। कतिजनाको ज्यान गए
पछि सुकुम्बासी बस्ती हटाउनु हुँदैन थियो, तपाईँहरूको लाइन यो क्लियर छ।
होइन, हटाउनु होइन, हटाउँदाखेरि नि कसरी त सुकुम्बासी र हुकुमबासीको पहिली छुटाएर कहाँ कस्तो ठाउँमा लगेर राख्ने हो त्यसको व्यवस्था गरेर सुकुम्बासीलाई हटाउनुपर्छ।
ए तर त्यहाँ त
पाएँ भन्दैमा झ्यामको झ्याम खाने त
होइन, त्यहाँ त तपाईँको धेरै हुकुमबासी थियो अरे नि त।
सुन्नु न त, भन्दैछु त, सुकुम्बासी र हुकुमबासी छुटाउनु पर्थ्यो नि त। आज कतिजनाको ज्यान गए, कतिजना चाहिँ रुइराखेको छन्, कति बालबच्चाको चाहिँ पढ्नको विहीन भइरहेको छन् होइन। त्यस्तोलाई चाहिँ हामीले व्यवस्था गरेर चाहिँ त्यो हटाउनु पर्थ्यो नि त। पाएँ भन्दैमा मसँग चाहिँ पावर छ भन्दैमा त्यो पावर देखाइहाल्नु राम्रो होइन।
होइन, बालेन जो बालेनजी हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू होइन, उहाँ महानगरपालिकाको मेयर हुँदा पनि सुकुम्बासी बस्तीसँगै उहाँको पैठेजोरी चल्थ्यो।
उसकी हजुर हजुर हो
अहिले देशको प्रधानमन्त्री हुनुभएको छ, फेरि पनि सुकुम्बासीमा तपाईँको यो जेनजी आन्दोलनको क्रममा होइन यति धेरै संरचनाहरू, भौतिक संरचनाहरू जले भत्के खरानी भए, त्यसका पुनर्निर्माणतिर चाहिँ ध्यान छैन।
हो हो
राजधानीकै सडक तपाईँको बर्खा लाग्यो हिलो हिलो, हिउँदो लाग्यो धुलै धुलो छ, हिँडिसक्नु छैन।
हिँडिसक्नु छैन, हो हो हो
तर सुकुम्बासी न आतङ्ककारी हो न जघन्य अपराध गरेको अपराधी हो, उसलाई हटाउनु के को हतार होइन? सरकारले त पहिला भत्किएका जलेका संरचना पुनर्निर्माणतिर लाग्नुपर्ने, सडक, बिजुली, खानेपानी, स्वास्थ्य पूर्वाधारतिर विकास गर्नुपर्ने, अनि सुकुम्बासी बिस्तारै हटाउँदा पनि हुन्थ्यो होला नि। किन हतार?
यस्तो नि त, यस्तो नि त,
तपाईँको विचारमा के लाग्छ, किन यति धेरै निर्मम होला भन्ने चाहिँ के लाग्छ?
यस्तो छ नि त। तपाईँको बुद्धियन्तीलाई पो प्रधानमन्त्री बनाउने त, बुद्धि नै नभएकोलाई प्रधानमन्त्री बनाएपछि चाहिँ भत्काउने त हो त।
होइन, के भन्नुहुन्छ तपाईँ? प्रधानमन्त्रीको बुद्धि छैन?
बुद्धि भएको भए सुकुम्बासी भत्काउँथ्यो र त्यो त सिंहदरबार पो त बनाउनु जान्थ्यो र त बुद्धियन्ती भएको भए त।
बुद्धि नभएको
आज हामीसँग श्रमदान गर्न आउँथ्यो र त बुद्धियन्ती भएको भए त।
होइन, बुद्धि नभएको भए प्रधानमन्त्री बन्छ?
त्यो त यो चाहिँ एउटा यस्तो छ क्या तपाईँको नि, बुद्धि नभएकोले पनि लाटाले पनि गाडी चलाउँछ, यो कुरा याद गर्नुहोस्।
खोइ तपाईँ बुद्धि भएको मान्छे प्रधानमन्त्री बन्नु भएन त।
यस्तो छ, प्रधानमन्त्री बन्छु भनेर म हिँडेको चाहिँ होइन, म देशलाई बनाउँछु भनेर हिँडेको मान्छे हो, बुझ्नुभयो नि।
अनि तपाईँ चुनाव लड्नु भएको हो, चुनाव लड्नुको उद्देश्य जित्नु हो, जित्नुको उद्देश्य मन्त्री बन्नु हो, मन्त्री बन्नु भनेकै मन्त्री मध्येबाट एउटा प्रधानमन्त्री बन्ने न हो। प्रक्रिया एउटै हो नि, किन घुमाउरो जिब्रो चपाएर किन बोल्नुहुन्छ?
यस्तो छ, जिब्रो होइन के, मन्त्री हुँदैमा देश चलाउँदैमा प्रधानमन्त्री बन्नुपर्छ भन्ने छैन। हामी चाहिँ गरिबको मुख हेर्ने मान्छे हो क्या। गरिबलाई बचाउनुपर्छ र गरिबको गाँस चाहिँ हामीले दिलाउनुपर्छ भन्ने हाम्रो अभियान हो क्या। प्रधानमन्त्रीको लोभ छैन हामीलाई, प्रधानमन्त्रीको हाम्रो तागेदार होइन, हामी देश बचाउनुपर्छ भन्ने चाहना। तर यस्ता चाहिँ व्यथिति लिएर चाहिँ यस्ता विभिन्न आफ्नो तारे हिजो देख्नु भएन, प्रधानमन्त्रीको बुद्धि भए बोल्दैन थियो, संसदबाट उठेर भाग्नु पर्थ्यो। के सोचेर भाग्यो त ऊ?
किन नबोलेको होला प्रधानमन्त्री, तपाईँलाई के लाग्छ?
बोल्ने शब्द हुनु परेन उसँग,
होइन, बोल्ने शब्दै नआउने मान्छे होइन।
के बोल्ने भन्ने उसलाई थाहा छैन त कसरी चाहिँ बस्छ त?
मेयर जित्नुभन्दा अगाडि त्यति धेरै इन्टरभ्यू दिएका छन् उनले, होइन, त्यति धेरै बोलेका छन्।
ए खै इन्टरभ्यू, त्यस्ता इन्टरभ्यू
उनी एउटा कलाकार, ऱ्यापर हुन्।
ऱ्यापमा चाहिँ ऊ ठिक छ, ऱ्याप लाउनु चाहिँ ठिकै छ, ऱ्याप लाए हुन्छ। तर यो देश चलाउने इन्टरभ्यू मैले त मेयर हुँदा पनि देखिनँ खासै, होइन। अब हिजो सुन्नु भएन, हिजो तपाईँको महँगो महँगो चाहिँ कलेजमा पढाइले अरे, होइन। अब देश विदेशको मान्छेहरू नेपालमा लिन्छ, अहिले त घर घरमै पासपोर्ट पठाइदिई पठाइ विदेश पठाउँदैछ, होइन। त्यस्ता मान्छेले बोल्न सक्छ संसदमा? संसदमा गाउन सक्छ उसले? केही कुरा राख्न सक्छ त संसदमा? उसलाई थाहा हुनु परेन। अब त्यो बोल्ने शब्द नपाएर उठेर हिँड्नु परेको छ। कसको सहारा लिएर कुन दिन आएर बोल्ने थाहा छैन। त्यो पनि अब तपाईँको दिएको छ टाइम 30-25 मिनट, 2 मिनटमै सिद्धिएर हिँड्छ। अब शब्दै हुनु पऱ्यो नि त, शब्द कहाँबाट भेट झिक्ने? त्यो र्याप भए ठिकै छ, अरू चाहिँ थाहा छैन मलाई।
ए भनेपछि ऱ्याप गाउनु चाहिँ सक्नुहुन्छ, अनि उहाँको गीतहरू चर्चित चर्चित आएका छन्।
होइन, र्यापमा त सुहाउँछ, आएको छ त, ऊ र्यापै गाएको, र्याप गाएकै हो त नि। झुक्किए क्या जनता, झुक्काए क्या जनतालाई पनि झुक्काए बिचरा सोझो जनता, होइन, गर्दै लागि भनेर हानिहाले जनताले भोट। अब र्यापर भएको छ प्रधानमन्त्री। यो देश कहाँबाट चल्छ त्यसरी? यो देश चल्छ तपाईँ चल्छ जस्तो लाग्छ पत्रकार महोदय?
खोइ त अब होइन होइन
तपाईँको पत्रकारिता अन्त्य हुनसक्छ, तपाईँको क्यामेरा फ्याल्छ उसले, हिजो फ्यालेको देख्नु भएन भने त्यस्तो मान्छेले देश बनाउँछ त?
होइन, फाले त तपाईँको पूर्वमा गएर क्यामेरा धकेलेको देखियो।
फ्यालेन त, त्यस्तोले देश बनाउँछ त? अब त्यसले सुकुम्बासी भत्काउने, सुकुम्बासी त उहाँको त फेरि त जन्मकालै शत्रु हो। मेयर हुँदा पनि त्यही सुकुम्बासी हटाउनु खोजिन्थ्यो, प्रधानमन्त्री भयो सुकुम्बासी सिधिआए, होइन।
होइन होइन होइन, एउटा भनाइ छ,
आज हर्क साम्पाङले हिजो विरोध नगरेको भए आज सुकुम्बासीको यत्रो यो जुन छ नि डोजर सायद रोकिँदैन पनि थियो होला।
होइन, एउटा भनाइ छ तपाईँको, एउटा तथ्याङ्कले के देखाउँछ अरे भन्दाखेरि तपाईँको देशमा झन्डै 70 लाख सुकुम्बासी छन् भन्ने तथ्याङ्क छ अरे क्या।
छ हो,
अनि यो सुकुम्बासी चाहिँ कसरी भए?
यस्तो छ नि त, सुकुम्बासी भए होइन क्या, उनीहरूलाई चाहिँ अब बाबुबाजेकालदेखि दुःख गर्दै आए, होइन। कति प्रायः चाहिँ गाउँहरू खाली छ अहिले, होइन। अहिले 33% जस्तै हिजो मैले हेर्दाखेरि 33% चाहिँ घर बन्द ताला लागिसकेको छ। जस्तै गाउँको 33% घरहरू ताला लागि।
ए भनेपछि गाउँमा भएको जग्गा बाँझो राखेर घर ताला लगाएर आएर यहाँ सुकुम्बासी भएर बसेका हुन्।
होइन सुन्नु सुन्नु सुन्नु, होइन यस्तो छ, 33%को घरहरू ताला लागेको छ, उनीहरू पनि आएर यहाँ सुकुम्बासीमा जोडिएको छन्, होइन। तर असली सुकुम्बासीहरू चाहिँ जो छ कि ताकि बाबुबाजेदेखि नै आएर दुःख गर्दै, होइन, काठमाडौँमा विभिन्न ठेलाहरूमा
होइन, 53-54 सालदेखि बस्दै आएको मैले मान्छे भेटेको छु क्या।
छ।
त्यो 53-54 साल बस्दाखेरि त्यहाँ उसले पक्की घर बनाएको छ, होइन, छोराहरू विदेश देश विदेश पठाएको छ, कोही लाउरे लागेका छन्, होइन, कोही युरोप अस्ट्रेलिया गएका छन्, उताबाट पैसा कमाएर पठाइदिएको छ, 3-4 तलाको बिल्डिङै बनाएर बसेका छन्। फेरि त्यस्तोले फेरि हुकुमबासी भन्न थाले। तपाईँलाई के लाग्छ, 53-54 सालदेखि त्यो ठाउँमा बस्दै आएर होइन नाति पुस्तासम्म हुर्केर चाहिँ लाउरे लाग्ने भइसकेको अवस्थामा के उनीहरूले तपाईँको विदेशबाट देश विदेशबाट 2-4 पैसा कमाएर ल्याएर घर बनाएर बस्नु नपाउने त हुकुमबासी हुने?
यस्तो छ, उसको त स्ट्याटस नै सुकुम्बासी हो नि त। 2053 सालदेखि पनि सुकुम्बासी त हो नि त, होइन। उसको आर्थिक र त मैले अघि पनि भने सुकुम्बासीलाई छानबिन गर्नु पर्यो क्या। उसँग आर्थिक, बाहिर बस्ने आर्थिक, उसको ब्याङ्क ब्यालेन्स विभिन्न चेक गरेर, होइन, साँच्चीको सुकुम्बासी एउटा जग्गा जमिन लिन नसक्ने अवस्थालाई चाहिँ हामीले त्यसलाई राम्रो ठाउँमा कुनै ठाउँमा लगेर व्यवस्था गर्नु पर्थ्यो क्या, होइन। उसँग ब्याङ्कमा चाहिँ तपाईँको 70-80 लाख रुपियाँ छ, होइन, उसलाई चाहिँ तपाईँको उसलाई व्यवस्था गर्नु कुनै जरुरी रहँदैन थियो। तर साँच्चैको सुकुम्बासी पनि छ नि त, 70% होइन, लगभग लगभग 68% चाहिँ साँच्चैको सुकुम्बासीहरू छ क्या। जसरी मेरो एकजना दाई पनि पर्नु भएको छ सुकुम्बासीमा, तर मेरो आफ्नै दाइ भन्दा पनि मेरो गाउँले दाइ हो, जुन
सुकुम्बासी उहाँ चाहिँ साँच्चीकै सुकुम्बासी हो कि पहाडमा जग्गा चाहिँ सिरु मारेर यहाँ बस्नुभएको मान्छे?
उहाँको चाहिँ 3 पुस्ते चेक गर्नुहोस्, 3 पुस्ते चेक गर्नुहोस्, बाजेदेखि लिएर उनीहरूको जग्गा छैन।
ए
ताकि उसको बुवा लाटा होइन, लाटा भइसकेपछि काठमाडौँमा ज्यामी गर्दै बस्दै थियो। त्यसो गर्दा गर्दै गर्दा गर्दै ऊ पनि अलिकति अशक्तै छ। अशक्त भइसकेपछि फेरि उसले पनि विदेश गएर कमाएर जोड्छु भन्ने उसको आँट आएन क्या।
ए
ज्यामी स्यामी गर्दा गर्दै एउटा त्यो मनहरामा चाहिँ होइन अब 1.5-2 लाख रुपियाँ कतिमा किन्यो उसले जग्गा किनेर त्यहाँ एउटा टहरो मात्रै लगाएर बस्दै थियो होइन। उसको चाहिँ अब बाबुहरू पनि सासानो छ, ताकि उसले 3 पुस्ते नै चेक गर्दा नि उसको चाहिँ कसैको नाममा छैन जग्गा जमिनहरू क्या। र त्यस्ताहरूलाई चाहिँ
होइन, तपाईँलाई अवगतै होला, 2021 सालभन्दा अगाडि त तपाईँको प्रायः सबै सुकुम्बासी नै हो होइन।
हो सबै
2021 सालमा भूमि सुधार ऐन लागू भएको तपाईँलाई थाहा होला पक्कै पनि, मैले सम्झाउनु नपर्ला।
हो हो
2021 सालमा भूमि सुधार ऐन आइसकेपछि 22 सालदेखि 2044 सालको बिचमा चाहिँ तपाईँको नापी भइसक्यो हो।
2044सम्म चाहिँ जग्गा नापी भइसक्यो। हो हो हो
त्यो बिचमा टाढाबाट बोल्नु सक्ने दर्ता गरिहाले, बोल्नु नसक्नेहरू, थाहा नहुनेहरू होइन, सिधाहरूले त जग्गा दर्ता गराएन नि।
हो सिधाहरू जग्गा दर्ता गर्न र जग्गा पनि
तिनीहरूले तपाईँ आफूले कमाएको जग्गा, उपयोग गरिरहेको जग्गा, उपभोग गरिरहेको जग्गा मेरै हो भन्ठान्छन्, तर पूर्जा हुँदैन।
हो हो। भनेपछि यस्तो छ, नेपालमा कसो छ भन्नुहुन्छ भने अब मूल्याङ्कनै गर्ने हो भने धेरै मान्छे ओइलानीमा बसेको छ हो, र केही भाग मात्रै तपाईँको 100मा लगभग लगभग कति 40-42% मात्रै नम्बरी जग्गा छुट्टिन्छ होइन।
त्यस्तो पनि त सुकुम्बासी होलमा गनियो आयो होला।
त्यसमा पनि र पनि अझै तपाईँको हामी चाहिँ तराई भागमा हेर्ने भने धेरै ओइलानी खेतहरू छ, जग्गाहरू छ, तीलाई पनि हटाउने त हो होइन नि।
तराईमा त धेरै ऐलान छ।
त्यो कारणले वास्तविक उसको जग्गा हो कि होइन, ऊ साँच्चैको त्यहाँको बासिन्दा हो कि होइन, र काठमाडौँमा भएको सुकुम्बासी साँच्चैको सुकुम्बासी हो कि होइन प्रमाणित गरेर चाहिँ व्यवस्था गरेको थियो भने चाहिँ बालेन सरकार घन्टीलाई हामीले सलट गर्थ्यौँ।
हाई हाई हुन्थ्यो।
अब हिजो देख्नु भएन सुदन गुरुङले, गृहमन्त्रीले उपचार गर्नु लगेको बालाई पक्रेर लगेको त जेलमा हुन्थ्यो नि त। यिनीहरू त एकछिनको लागि मात्रै हाई गर्नु आएकोहरू क्या हो। त्यस्तै हो बालेन पनि सुकुम्बासी भत्काएर मैले राम्रो काम गरेँ भन्छ होला, तर त्यो केहीको लागि होइन।
ए यो सस्तो पपुलारिटी मात्रै हो।
यो त तपाईँको फेसबुकै पलरेटी।
हस् सरजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।